अब कञ्चनलाई र अनिसालाई प्रहरी चाहिँ इलाकामा लगिसकेपछि त्यहाँ के भइदियो भन्दा पासा पल्टियो।
हो
त्यो पासा कसरी पल्टियो भन्दाखेरि वैवाहिक भएका जोडीलाई एउटा दाइ र बहिनीको हिसाब किताबमा त्यहाँ नाता सम्बन्ध कायम गरिएको अवस्था विद्यमान रह्यो।
हो
प्रहरीले पनि यो वास्तविकतालाई प्रेम सम्बन्ध हैन, व्यवहार पद्धति, समाज यिनीहरूको चाहिँ एक आपसी चाहिँ बिछोडबाट आउने परिणाम समेतको विश्लेषण गर्न सामाजिक समझदारी भन्दा पनि उसलाई छुट्याएर, कञ्चनलाई छुट्याएर जाने एउटा चाहिँ मेटासिड एउटा विष पोइजन खान बाध्य गराइएको अवस्था भयो।
हो
अनिसा कुमालका बाबुआमाले यसलाई यस्तो संवेदनशीलतालाई बुझ्न नसकेर यिनलाई बिछोड पारेर एउटा चखेवा जोडीहरूलाई प्रेम बन्धनमा परेका चाहिँ भनौँ प्रेमीलाई बिछोडको वियोगान्त नाटकबाट कञ्चनको चाहिँ अन्त जीवन नै अन्त भएको अवस्थाले गर्दा अहिले के भएको छ, चितवनमा अक्रान्त छ। हिजो साँझ तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ घर टहराहरू जलाइएका छन्। अब तपाईँको अपराधको विश्लेषण गर्दाखेरि होइन, कानुनी रूपमा यसलाई परिभाषित गर्दाखेरि अब कुन तरिकाले उनलाई कारवाही गर्ने भन्ने हिसाबमा जानु पहिलो आवश्यकता छ।
हो हो
हेर्नुहोस्, किन भन्दाखेरि होइन यसमा यस्तो छ तपाईँको भन्दा एउटा
कुन तरिकाले हुन्छ प्रश्न पारिदिनुहोस् न। दुर्सान हो
दुरुत्साहन के भन्दा उसलाई मार्नसम्म बाध्य बनाएको अवस्था हो भन्नाले यो दुरुत्साहन अन्तर्गत कानुन अन्तर्गत कारवाही गर्नुपर्दछ।
हो
यो कारवाहीमा के छ भन्दाखेरि 5 वर्ष तपाईँको कैद र 50,000 जरिमाना चाहिँ कानुन त उल्लेख गरेका अवस्था पनि छन्।
हो
विगतको समयमा तपाईँको चाहिँ यही दुरुत्साहन मुद्दालाई चाहिँ के भन्दा आधारमा चाहिँ के भन्दा नवराज बुढा सैनिकको चाहिँ घटनामा चाहिँ रवि लामिछानेलाई भनौँ त कारवाहीको सिलसिलामा चितवनमा माने अनुसन्धान गरेको अवस्था र 5 लाख रुपियाँ धरोटीमा छोडेको अवस्था पनि विद्यमान रह्यो।
हो हो।
त्यसैले यसको के मुख्य कारक जग यो घटनालाई यहाँसम्म पुर्याउने र उसलाई मरणासन्न अवस्थामा पुर्याउने मुख्य कारक तत्त्व भनेको अनिसाको बाबुआमा भएको हुनाले निजलाई के भन्छ तत्काल पक्राउ अनुसन्धानको दायरामा लिएर कानुनी कारवाही अगाडि बढाउनुपर्छ र म्याद थपेर अदालतबाट सरकारी वकिल मार्फत न्यायालयमा पुर्याउनु पर्ने नितान्त आवश्यक छ। त्यसले गर्दाखेरि के भन्दा अब यसको निर्णायक भूमिका भनेको त न्यायमूर्तिले चाहिँ जे जस्तो निर्णय गर्छन् त्यो कुरा मान्ने हुनुपर्छ। जसरी तपाईँ के भन्दाखेरि अब नेपालको चाहिँ के भन्दा अब दुई तिहाई प्रधानमन्त्रीले चाहिँ संसद चाहिँ विघटन गर्ने हिसाबमा सर्वोच्चमा जाँदा सर्वोच्चले पुनर्स्थापित गरे, त्यो कुरा सबैले मान्नु पर्यो। तर के भन्दा कानुन अनुसार गइएन भने यो घटनाले के
भनेपछि तपाईँको ठ्याक्कै कुरो काटे जस्तो भयो डिएसपी सर। भनेपछि अनिसा कुमारको बुवा आमालाई मात्र कारवाही हुन्छ कि ती कञ्चन तिमिल्सिनालाई कुट्ने प्रहरीलाई पनि कारवाही हुन्छ?
यो दुईटा पाटो छ। हेर्नुहोस्, दुईटा पाटो के छ भन्नुहुन्छ भन्दाखेरि तत्कालीन अवस्थामा होइन प्रहरीले चाहिँ के भन्दा मैले पहिले भनि नै सकेँ, तपाईँको प्रहरीले चाहिँ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्न चुकेको अवस्था विद्यमान रह्यो।
हो
अब चाहिँ विवाह गरेर चाहिँ सामाजिक सञ्जालमा सिन्दुर पोते आएको अवस्थामा अब के भन्छ चौकीमा गएर होइन एउटा अर्धन्यायिक सङ्गठनमा रहेका चाहिँ व्यक्तिहरूले उसलाई के भन्दा चाहिँ दाजु बहिनीको सम्बन्ध भन्दा पनि वास्तविकता के हो त्यसलाई उजागर नगरेको अवस्था, उसलाई के भन्दा टर्चर दिएको अवस्था, दुर्व्यवहार गरेको अवस्था, ट्यापे जस्ता भनौँ दुर्वचन प्रयोग गरेको अवस्था र कतै चाहिँ हातमा चाहिँ एक लट्ठीले पिटेको अवस्था पनि आएका छन्।
हो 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 हो
यदि त्यो पिटाइको कारणले जाने मृत्यु हुन्थ्यो भने के भन्दा कर्तव्य ज्यान मुद्दामा पनि प्रहरीलाई कारवाही हुन्थ्यो।
हो।
अब अहिले के भयो भन्दा त्यो पनि घटनामा दोषी छन्, प्रहरीलाई पनि विभागीय कारवाही हुनुपर्छ। रहेको कुरो के भन्दा मुख्यतः के भन्दा अहिलेको कारक तत्त्व भनेको उसलाई के भन्दा अनिसालाई छुटाएर उनका बाबुआमाले लैजानु, त्यसैको के भन्दा आवेशमा आफ्नो प्रेमबाट चाहिँ वियोगान्तको भएका चाहिँ कञ्चनले चाहिँ मेटासिड खाएर चाहिँ अब दुधै महिना उपचार गर्ने क्रममा मृत्यु हुनुले के भन्दाखेरि अनिसाको बाबुआमा र चाहिँ प्रहरी दुर्व्यवहार गर्ने प्रहरीलाई विभागीय कारवाही र चाहिँ के भन्दाखेरि अनिसाको बुवा आमालाई के भन्दाखेरि दुर्सान मुद्दामा कारवाही गर्नुपर्छ। यो चाहिँ नित्यान्त के भन्दा यो यस्ता घटनाले अब यदि कारवाही गरिएन, कारवाही गर्नलाई प्रहरी अथवा नेपाल सरकार चुक्यो भने यस्ता घटनाले के हुन्छ प्रश्रय पाउँछन्। त्यसैले यहाँ त मैले पहिले भनेकै अवस्था हो, तपाईँ के भन्दा बलात्कार गर्ने, एसिड प्रहार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, राष्ट्रद्रोही गर्ने, गद्दार राष्ट्रघातीहरूलाई तपाईँ के गर्नुपर्छ भन्दाखेरि अब अन the spot death अर्थात् फाँसीको सजायको व्यवस्था गर्नुपर्छ। जबसम्म कानुन कडा हुँदैन तबसम्म सामाजिक अनुशासन, मर्यादा र त्यो के भन्दा समृद्धि र विकास पनि सम्भव छैन। त्यसैले कडा कानुन नै अहिले देशको चाहिँ एउटा के सुशासन र विधिको शासनलाई सञ्चालन गर्ने एउटा ठुलो कडी बन्न सक्छ भन्ने हाम्रो विश्लेषण रहिआएको छ।
भनेपछि डिएसपी सर यति बेला कञ्चन तिमिल्सिनाको घटनामा प्रहरी चुकेको छ कि छैन?
प्रहरी चुकेको अवस्था त विद्यमान रह्यो। हेर्नु, सत्य तितो हुन्छ, तिक्ततामा मिठास लुकेको हुन्छ। जब सुरुमै चाहिँ एउटा वास्तव हकिकत कुरालाई विश्लेषण गरेर ल ठिक छ, तपाईँको चाहिँ कञ्चन र चाहिँ अनिसाको चाहिँ माया प्रेम भइसकेको अवस्था, अब सिन्दुरपोते पनि भइसकेको अवस्था, अब नाबालग भएको हुनाले 16 वर्ष पुगेको छ, 2 वर्ष तपाईँले पढाउनुहोस्, कञ्चनले पनि आफ्नो खुट्टामा उभिने वातावरण सिर्जना गर्नुहोस् र तपाईँ चाहिँ परिवार परिवार केटा र केटीको परिवार भित्र समाजका दुई चारजना अगुवाले साथी राखेर अहिले के भन्दा अब आफू चाहिँ के भन्दा अलिक सबल सक्षम आत्मनिर्भर आफ्नो खुट्टामा उभिने र चाहिँ के भन्दा वृत्ति विकास हुने, शिक्षालाई अगाडि बढाउने र वातावरण सिर्जना गरोस्, सामाजिक र पारिवारिक सहमति भइदिएको भए यो घटना नै हुने थिएन। त्यो घटनामा चुकेको हुनाले यो घटनाको पराकाष्ठा भएर आज कञ्चनले आफ्नो ज्यान गुमाउनु पर्यो। यो त फ्याक्ट कुरा हो। हेर्नुहोस्,
भनेपछि यति बेला कञ्चन तिमल्सिनाको आमाले हेर्दै हुनुहुन्छ भने कस्ता खालको सल्लाह सुझाव दिनुहुन्छ?
होइन के त भन्दाखेरि एउटा सल्लाह सुझाव भन्दा पनि एउटा गार्जेनको होइन, अब के छ भन्दा कञ्चन तिमल्सिनाको मृत्यु भएको हुनाले निजको चाहिने अब आश्रित रहेको एउटा भनौँ आफ्नो आमाले अब के भन्दा अहिले छोराको न्यायको लागि के भन्दा दुईजना उपर चाहिँ के भन्दा भनौँ यो चाहिँ दुरुत्साहन मुद्दामा चाहिँ नि प्रहरीमा उजुरी दिने, अनिसा कुमारलाई पनि ल्याएर कागज साझा गराउने होइन।
कुन तरिकाले कानुनी प्रोसेसमा जाने?
अब त्यसले गर्दाखेरि यी दुईजनालाई चाहिँ त्यो अब कारवाही गर्न सकियो भने उसले न्याय पाउँछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पहिले हामीले बुझ्दा घटना किन, कसरी, कसले, के कारणबाट होइन कसरी के कारणबाट घटेको त्यो कुरालाई पहिले विश्लेषण गर्नुपर्ने हुन्छ। अब तपाईँले मलाई गोद्नुभयो, गोदिसकेपछि मलाई यहाँ ल्याएर पिटिको भयो भने त मलाई उपचार गर्न मऱ्यो भने त तपाईँले मारे भयो नि त, तपाईँ कारक हुनुभयो। अब तपाईँले एक थप्पड हान्नुभयो, उहाँले के गर्नुभयो भन्दाखेरि मलाई गिदीमै चाहिँ चक्कुले हानेर मार्नुभयो भने दोषी, मुख्य दोषी त उहाँ हुनुभयो भने सहायक त तपाईँ पनि हुनुभयो, हातपात त गर्नुभएको छ नि। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कानुन त यदि कानुनलाई प्रभावित गर्ने हो भने चाहिँ के भन्दा दुईजनालाई तुरुन्तै चाहिँ कारवाही गर्नुपर्छ। प्रहरीबाट चाहिँ के भयो दुर्व्यवहार र कुटपिट भएको अवस्था विद्यमान रहेको भने विभागीय कारवाही गरेर उनलाई पनि दण्डित गर्नुपर्छ। हेर्नुहोस्, अनि जेल जान सक्ने भन्दा पनि के हुन्छ भन्दा रिसेन्टली घटना घटेको भएदेखि त कर्तव्य ज्यान मन्द जाने कुराहरू छन्।
कस्ता खालको जेल जान सकिने?
विगतमा पनि माने भनौँ कुनै काममा गल्ती हुँदा मान्छे मर्दाखेरि प्रहरी सेना पनि जेल गएको अवस्था छ। होइन, कानुन त सबैको लागि साझा कानुन समानुपातिक हुनुहुन्छ। ठुलालाई ऐन र सानालाई, ठुलालाई चयन र सानालाई ऐनको विद्यमान हुनु हुँदैन। समानुपातिक सिद्धान्तको न्यायको सिद्धान्त प्रभावित हुन्छ। तर रहेको कुरो के भन्दा यो चाहिँ घटना त्यो चाहिँ दुर्व्यवहारबाट गाँसिएको छ, कनेक्सन इन बिट्विन रिलेसन त छ, तर त्यही कारणले मृत्यु नभएको र मेन कारण के त पोइजन छ। पोइजन खुवाउनुसम्म चाहिँ पुर्याउने को हो त भन्दाखेरि अनिसाको कारणले गर्दा अनिसाका बाबुआमा हुन्। त्यसैले उनलाई नै के हुन्छ भन्दा यो मतलब यो दुरुत्साहन मुद्दामा चाहिँ तुरन्त चाहिँ हिरासतमा लिएर अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
सर, यो हिरासतमा ल्याउनलाई नि दुरुत्साहनको चाहिँ मुद्दा हाल्दा मात्रै हिरासतमा ल्याउने हो कि किटानी जाहेर नगर्दा पनि हिरासतमा चाहिँ ल्याउने छ के छ?
किटानी
यसमा दुईवटा कुरा छ हेर्नु। जस्तै के छ भन्दाखेरि अब जस्तै कुनै पीडित हो, कुनै मान्छे मऱ्यो, अब त फौजदारी केस भयो होइन। अब फौजदारी केस, दिवानी केस, त बाल अदालत, वाणिज्य अदालत, विभिन्न खालका अहिले त हाँगा बिगा पनि अदालतको पनि हाँगा बिगा धेरै छन्। तर यो के फौजदारी केस हो हेर्नुहोस्, यो फौजदारी केसमा राज्य नै प्रभावित हुन्छ। यसको अनुसन्धान गर्ने भनेको नेपाल प्रहरी हो। त्यो प्रहरीमा के हुन्छ, यदि उजुरी चाहिँ कसैले दिँदैन भने, उजुरी दिएन भने प्रहरी प्रतिवेदन हेर्नुहोस्, प्रहरी प्रतिवेदनबाट मुद्दा स्टार्ट हुन्छ। हेर्नुहोस्, जस्तै यहाँ चाहिँ तपाईँको उर्लाबारीको कुरा हेर्नुहोस्, उर्लाबारीमा चाहिँ के भन्दाखेरि घटना त चाहिँ कर्तव्य थियो भने प्रमाणित भयो, एकजना 3 लाखमा छुट्यो, एकजना चाहिँ के भन्दा पूर्वपक्षमा गयो, अरू बाँकी फरार पनि छन्, एकजना पक्राउ भएर आएको छ भन्ने कुराहरू छ। अब के भन्दाखेरि त्यहाँको चाहिँ अब सदीक्षा चाहिँ अब वास्तवलाले चाहिँ एउटा घटनालाई उ गरेपछि त्यो एउटा पथरीमा पनि त्यस्तै एउटा चाहिँ नेताको बडीगार्ड गर्नेलाई पनि त्यो मतलब फिल्डमा के भयो भन्दा सुतेको सुते मऱ्यो। त्यो के भन्छ प्रहरी प्रतिवेदनबाट पनि चल्न सक्छ। यो त प्रत्यक्ष के छ भन्दा आमाकै अगाडि आफ्नो छोराको यो चाहिँ के भन्दा दुखान्त घटना भएको हुनाले आमाले के भन्दा यो चाहिँ के भन्दाखेरि त्यो अनिसा कुमालको
भनेपछि अनिसा लगायत बाबुआमा हिरासतमा आउने सम्भावना छ।
त्यसले सम्भावना छ। किन छैन? किन भन्दा यो घटना चाहिँ घट्यो, हेर्नुहोस् घटना घट्यो, घटनाको पछाडि अब सम्भवतः राष्ट्र अन्तर्राष्ट्रिय समुदायले यसलाई उजागर गर्यो होइन। अन्त यसलाई कञ्चनको न्यायको लागि सबैले आवाज उठायो। त्यसले गर्दाखेरि यो जनआवाजलाई कुल्चनको लागि प्रशासनले चाहिँ चुको भने अझै भुल गरेको हुन्छ। त्यो हुनाले के त भन्दा अहिले चाहिँ कञ्चन तिमल्सिनाको आमाले चाहिँ के भन्दा दुरुत्साहन चाहिँ मुद्दामा अब त के भन्दा विशेषतः अनिसाका बाबु आमा र निज नाबालिकालाई पनि अनुसन्धानको दायरामा लिएर नाबालक भएको हुनाले कागज गरेर सोधपुछ गरेर हकिकत कुराहरूलाई बुझेर अगाडि बढाउन सक्ने। जस्तै त्यहाँ किन बढाउन सक्ने, मलाई चाहिँ विवाह त भएको, मलाई मेरो बाबु आमाले के भने भन्दाखेरि चौकीमा गएर हामी त दाजुबहिनी हौँ, हाम्रो विवाह भएको पनि छैन, मैले त जान्दा पनि जान्दिनँ।
भन्ने कुराहरू अहिले आएर चाहिँ अनिसाको चाहिँ बाबु आमाले हामीले कञ्चनलाई चिन्दा पनि चिन्दैन भन्छ छिमेकमा बसेर भनेपछि यो त के भन्दा सबै झुट भयो नि त। यो झुटलाई त के भन्दा सामाजिक रूपमा पर्दाफास गर्नु पऱ्यो, सत्य तितो हुन्छ, त्यो तिक्तता अगाडि ल्याउनु पऱ्यो जसबाट जस्टिफाई हुन्छ र कञ्चनले न्याय पाउँछ। यो न्यायको चाहिँ एउटा प्रतिपादित सिद्धान्तलाई हेर्दाखेरि यो चाहिँ अहिले तत्काल चाहिँ प्रहरीले निजको बाबुआमालाई हिरासतमा ल्याएर कारवाही नगर्दाखेरि के हुन्छ, जनभावना आक्रोशित भएर अर्को घटना घट्न सक्छ। त्यो घटना घट्नुभन्दा पनि हकिकत के हो, कसको कारणले किन ज्यान गयो, ज्यान जानुको कारण के हो, विवाह भएको अवस्थामा दाजुबहिनीको सम्बन्ध कायम गराउने को हो, स्थानीय प्रहरी प्रशासन हो या चाहिँ निजका बाबुआमा हुन् या चाहिँ कुनै समाजको अगुवा हो, यी सबैले छानबिन गरेर तपाईँको चाहिँ के भन्दा चामललाई बिहा केलाए जस्तो केलाएर जस्टिफिकेसन गरेर सबै कुरा सार्वजनिक गर्नु पऱ्यो नि त, जनताले बुझ्नु पऱ्यो, सुसूचित हुनु पऱ्यो। नेपालको संविधान त हामीले के भन्दा यस्ता घटनामा हरेक सर्वशक्तिमान नागरिकले बुझ्न पाउने, जान्न पाउने नागरिक अधिकार रहेको हुनाले यसलाई सार्वजनिक गर्नुपर्छ र तत्काल चाहिँ के भन्दा अनिसा कुमालको बाबुआमालाई हिरासतमा लिएर यो मुद्दालाई, यो वारदातलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विषय रहेको छ।
अब यो घटनाले चाहिँ कुन मोड लिएला त, के कारवाही होला त?
अब यस्तो छ, यो तत्काल होइन कारवाही त मैले भने कारवाहीको सिलसिलामा के छ भन्नुहुन्छ भने अब चाहिँ नि के भन्दा दुरुसान मुद्दा प्रभावित पर्छ, ऐनले त्यो भन्छ होइन। अब चाहिँ त्यसले गर्दाखेरि यसलाई चाहिँ के भन्दा सबुत प्रमाण सङ्कलन भनेका गएका प्रहरीमा दिएको उजुरी, नाता सम्बन्ध गाँसेको परिस्थिति, त्यसमा कुनै जनमानस अथवा जनप्रतिनिधिले गरेको उक्सावट होइन, यावत कुराहरूलाई केलाएर जाँदाखेरि निजलाई के भन्दाखेरि कानुन त अगाडि बढ्दा 5 वर्ष कैद तिनीहरूलाई र तपाईँ 50,000 जरिमाना हुने के भन्दा कानुन त व्यवस्थाबाट आएको छ। हेर्नुहोस्,
5 वर्ष जेल जान सम्भावना छ।
असम्भावना सम्भावना छैन, उल्लेखै कुरा हो। हेर्नुहोस्,
यो घटना चाहिँ सुरुमा चाहिँ अलिकति धर्मको कारणले चाहिँ यो यस्तो हुन पुग्यो है पनि भन्नुहुन्छ।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब धर्म भन्दाखेरि मान्छेले बुझ्दैन, धर्मम धारयति धर्म भन्छ कि। हेर्नुहोस्, धर्मको अर्थ चाहे जुनसुकै धर्म तपाईँले मान्नुहोस्, जुनसुकै तपाईँले पाना पल्टाउनुहोस्, धर्मको सार भनेको के हो? सेवा, परोपकार होइन, उपकार, दया होइन, यी सब धर्मका चाहिँ हाँगा बिगाहरू हुन्। हेर्नुहोस्, उपकार गर्नु, सहयोग गर्नु, सद्भाव राख्नु, राम्रो चाहिँ अर्कोलाई चिताउनु, भलो चिताउनु, कसैलाई चाहिँ केही दिनु, राम्रो वचन प्रयोग गर्नु, शिष्टता, मर्यादा, अनुशासनका कुराहरू राख्नु, आफूले आफूभन्दा ठुलोलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु होइन, अब एउटा आदर्शवान, चरित्रवान, अनुशासित बनाउने चिज नै धर्म हो। धर्मलाई यसमा गाँस्छन् भने अरू चाहे त्यो क्रिस्चियन होस्, चाहे तपाईँको अन्य हिन्दू होस्, त्यो मेटर होइन, मेटर होइन। मायाको अगाडि ए बाबा हिन्दूले पनि मुस्लिम बिहा गरेको छ, मुस्लिमले हिन्दू बिहा गरेको छ, क्रिस्चियनले तपाईँको बौद्ध बिहा गरेको छ, यो मेटरमा धर्मसँग गाँसिएको भन्दा गाँसिएको पार्ट पनि त्यो समाजले लिन सकेको होला। तथापि के त भन्दा यहाँ के भन्दाखेरि तपाईँको विभेदका कुराहरू आए, जातीय विभेदका कुरा पनि आउन सक्ला धर्म आयो भने। त्यसपछि आएर तपाईँको चाहिँ के भन्दाखेरि आर्थिकका कुराहरू, गरिबीका कुराहरू, अब त्यो अनिसा कुमारको परिवार त कञ्चनको भन्दा सक्षम देखिएको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा गरिबीका कुराहरू, धर्मका कुराहरू, विभेदका कुराहरू र अविवेकका कुराहरूले गर्दा यो खालको घटनाहरूले प्रश्रय पाएको अवस्था छ। यसमा चाहिँ राज्य र जिम्मेवार निकाय संवेदनशील भएर अनुसन्धानको पाटोलाई यो के भन्दा चाहिँ तपाईँको यो दुर्व्यवहार होइन, यो मुद्दामा कारवाही गरेर चाहिँ निजहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्यो भने बिस्तारै के हुन्छ भन्दाखेरि न्याय पनि पाउँछ। र यस्तो अब आफ्नो बालबच्चाको रेखदेख, रीतिथिति, आवत जावत, पढाइ लेखाइ, साथी सङ्गतिलाई पनि के भन्दा घर नै पाठशाला भएको हुनाले आफ्ना बालबच्चाहरूलाई यस्ता खालका घटना हुन सक्ने हुनाले सम्पूर्ण चाहिँ देशमा रहेका सम्पूर्ण परिवारजनले आफ्ना सन्ततिहरूलाई सही दिशा, सही मार्गचित्रण, सही दिशाबोध गर्नको लागि अगाडि बढ्नुपर्ने, चेतना दिनुपर्ने र चाहिँ घर नै एउटा योग्य पाठशाला भएको हुनाले घरलाई नै चाहिँ के भन्दा व्यवस्थित गरेर एउटा राम्रो शिक्षालयको रूपान्तर गरेर आफ्ना नानीहरूलाई चाहिँ आफ्नो भूत भविष्य वर्तमान जीवन जिन्दगी पद्धति मतलब लाई कसरी अगाडि बढाउने, कसरी चाहिँ देश र समाजको लागि एउटा केही गर्न सक्ने युवा भएर अगाडि कसरी स्थापित हुने भन्ने खालको शिक्षा घरबाटै हुनुपर्छ भने यसमा राज्य, सरकार, परिवार, जनप्रतिनिधि र समाजले पनि यस्ता घटनालाई नदोहोरिनुको लागि सामाजिक चेतना बृहत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, तब मात्र यसको न्यूनीकरण हुन्छ, अन्यथा यस्ता घटनाहरूले प्रश्रय पाउँदै जान्छन्। होइन भने यसको लागि चाहिँ त्यही नै हो, मुद्दाको रूपमा भनौँ दुरुत्साहनको मुद्दालाई को उमा वारदातमा अनिसाको चाहिँ कुमालको चाहिँ बुवा आमालाई हिरासतमा लिएर कारवाही गर्यो भने यो घटना साम्य पनि हुन्छ र कञ्चनले न्याय पनि पाउँछ जस्तो हामीलाई लाग्दछ। र हामीले देखेको चाहिँ घटना प्रकृति विगत र मृत्यु हुँदासम्मको अवस्थालाई विश्लेषण फलोअप गर्ने क्रममा बुझ्दाखेरि यो कारवाही कानुनी कारवाहीमा जानु नै पर्दछ कि नगई हुँदैन भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्।